घर घरमा दीपावली सहित देशभर देउसी भैलोको रौनक, मिठाई र रोटीका परिकारको कारोबार बढ्यो, पटाका र जुवा नियन्त्रणका लागि सुरक्षा निगरानी। संविधान जारी भएको एक दशकसम्म मौलिक हक कार्यान्वयन फित्तलो, कानून बने पनि नेतृत्व उदासीन हुँदा नागरिकले अधिकारको प्रत्याभूत गर्नै पाएनन्। कर्जाको माग नहुँदा ब्याङ्कहरूमा पैसा थुप्रियो, ब्याज दर घट्दा पनि व्यवसायीले लिएनन् ऋण, राष्ट्र ब्याङ्कले आफ्नै खर्च बढाएर ब्याङ्कबाट पैसा तान्दै। अपदस्थ प्रधानमन्त्री शेख हसिना समर्थक बंगलादेशी जातीय पार्टीको मुख्यालयमा आगजनी, उद्योग बन्द गराएर तलब समेत नदिएको भन्दै ढाकामा श्रमिकको प्रदर्शन। र एन्फाको लापरवाहीले 2 वर्ष पुग्न लाग्दा समेत ए डिभिजन लिग सञ्चालनको सुरसारै छैन। खेलै नभएपछि खेलाडी पलायन बढ्दो, रेफ्री र प्रशिक्षक पनि बेरोजगार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। यमपञ्चक अर्थात् तिहार अन्तर्गत आज औँसी। आज पनि घर घरमा दीपावली गरेर तिहार पर्व मनाइँदैछ। लक्ष्मी पूजा हिजै गरिए पनि गाई पूजा भने भोलि गरिँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भोलि गाई पूजा गर्नुपर्ने जनाएको हो। औँसी सहित कार्तिक शुक्ल प्रतिपदा भएका दिन गरिने गाई पूजा भोलि परेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, म पूजा र नेपाल सम्बत 1145 प्रारम्भ गरी 6वटा पर्व एकै दिन परेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँको किलागलका नेवार समुदायले भने आजै गाई पूजा गरेका छन्। औँसी बेलुकी भएका दिन गरिने लक्ष्मी पूजा भने हिजो नै गरिएको छ। भक्तपुर नगरपालिकामा आजै म पूजा गरिँदैछ। भक्तपुरमा भोलि राति नै भाइटीका अर्थात् किजा पूजा गर्ने तयारी छ। काठमाडौँ र ललितपुरमा भने म पूजा भोलि मनाइँदैछ। 5 दिनमा सकिने तिहार यस वर्ष यो वर्ष तिथि घटबढका कारण 6 दिनसम्म लम्बिएको हो। यो पर्व कार्तिक शुक्ल द्वितीयाका दिन कार्तिक 18 गते आइतबार दिदीबहिनीका हातबाट दाजुभाइले विधिपूर्वक परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएपछि सकिन्छ। नेपाल प्रहरीले तिहारका बेला पटाका तथा विस्फोटक पदार्थ नियन्त्रणका लागि उपत्यकाका 10वटै नाकामा सुरक्षा निगरानी बढाइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीले तिहारमा जुवा तास तथा पटाका जन्य पदार्थको बढी प्रयोग हुने भएकाले त्यसलाई केन्द्रित गरेर सुरक्षा निगरानी बढाइएको जानकारी दिनुभयो। प्रहरीलाई छलेर यस्ता गतिविधि गरेमा पक्राउ पर्ने र कारवाही गर्ने प्रहरीले जनाएको छ। पटाका नियन्त्रण अभियानकै क्रममा त्यस्ता व्यक्तिलाई पक्राउ गरी उपत्यकामा मुद्दा समेत चलाइएको छ। विस्फोटक पदार्थ सम्बन्धी कसुर आकर्षित हुने भएकाले यस्ता गतिविधि गर्नेलाई सोही अनुसार मुद्दा चलाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयको भनाइ छ। यसपालि नेपाल प्रहरीले देशभर 48,000 भन्दा बढी सुरक्षाकर्मी तिहार सुरक्षाका लागि खटाएको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 5,000 सुरक्षाकर्मी तिहार सुरक्षाकै लागि परिचालन भइरहेको जनाइएको छ। काठमाडौँ उपत्यका प्रहरीले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका लागि एकीकृत रूपमा चाडपर्व सुरक्षा योजना लागू गरी निगरानी बढाएको हो।
झिलिमिलीको पर्व तिहारले हाम्रो घर आँगन सजिएको छ, जताततै झिलिमिली छ, रमाइलो छ। साथमा यो तिहारका बेलामा खेलिने देउसी भैलोले पनि हाम्रो गाउँ सहरलाई झन बढी उल्लासमय बनाएको छ। तिहारको झिलिमिलीसँगै गाउँ सहर जताततै देउसी भैलोको रौनकमा छ। यतिखेर गाउँघरदेखि लिएर सहरका चोक चोकमा समूह समूहमा देउसी भैलो खेलिरहेको देख्न सकिन्छ। खास गरी बालबालिकादेखि युवाहरूसम्म समूहमा मिलेर घर घरमा गई देउसी भैलो खेल्ने गर्छन्। दानवराज बलिले वामन अवतार रूपी विष्णुले मागेको 3 पाइला जमिन मध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकिएकाले तेस्रो पाइलामा आफ्नो शिर दिएका थिए। तिहारको बेला लोकलयमा गीत गाउँदै देउसी भैलो खेलेर दान दक्षिणा माग्ने परम्परालाई सबै उमेर समूहका मानिसले निरन्तरता दिएका छन्। अहिले के सहर के गाउँ सबैतिर देउसी भैलो खेल्नेहरूको चहल पहल छ। देउसी खेल्दा एकजनाले भट्याइन्छ भने अरू साथीहरूले एकै स्वरमा देउसीरे भन्छन्। सँगै मादल, पिजुरा, झ्याली लगायत पनि बजाइन्छ। देउसीरे भन्ने शब्द देव दासी रे भन्नेबाट आएको हो। राजाले माग्न पठाइसकेपछि देवदासी घर घरमा गएर माग्दै देवदासी रे भन्ने गर्थे। बिस्तारै देवादासी रे भन्ने चलनलाई देउसी रे भन्दै खेलिन थालिएको हो। यसैबीच देउसी भैलोको मौलिकता हराउँदै गएको भन्दै झापाका विभिन्न सङ्घ संस्थाहरू परम्परागत देउसी भैलोलाई पुनर्जीवन दिने अभियानमा थालेका छन्। लक्ष्मी पूजाको दिनदेखि नै सुरु हुने देउसी भैलो यमपञ्चकको अन्तिम दिन अर्थात् भाइटिकाको दिनसम्म खेल्ने चलन छ। सेलरोटी बिना के तिहार अर्थात् तिहार र सेलरोटी एक अर्काका पर्याय जस्तै बनेका छन्। तिहारको रमझम सुरु भएसँगै यति बेला सहर बजारमा व्यवसायीहरूलाई सेलरोटी बनाउन र बेच्न भ्याइ नभ्याइ छ। विशेष गरी काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा सेलरोटीको व्यापार मनग्गे हुने गरेको छ।
यति बेला तिहारको रमझम सुरु भइसकेको छ। मानिसहरू घर घरमा आफ्ना परिवारका साथ मिठा मिठा परिकार खाँदै र देउसी भैलो खेल्दै रमाइरहेका छन्। तर रामेछापका बलबहादुर योन्जनलाई भने यति बेला सेलरोटी बनाउन र बेच्न भ्याइ नभ्याइ छ।
त्यो पर्सि त हामीले बन्दै हुन्छ, भोलि आउनु 2 बजे 3 बजीतिर आएर बस्नु ल। होइन होइन, बिहानको 2 बजे, बिहान 2 बजे 3 बजीतिर आएर बस्नुहोस्। हजुर हजुर, 5 बजेसम्म अब मान्छे ओभरै भएछ भने हामीले टोकन बाँड्छ है। मान्छे धेरै भयो भने टोकन बाँड्छ, टोकनभित्र तपाईँ पर्नु पऱ्यो, त्यति हो।
बलबहादुरलाई चाडबाडका बेला सधैँ चटारो हुन्छ सेलरोटी बनाउन। अहिले त झन तिहार रोटीकै पर्व मानिन्छ। अरू बेलामा पनि 500वटा रोटी बेच्ने उनी अहिले भने दैनिक कति बिक्री भइरहेको छ हिसाब नै राख्न नसक्ने बताउँछन्। राति 3 बजेबाट नै उनको पसलमा रोटी किन्न मान्छेहरूको भिड लाग्ने गर्छ। प्रतिगोटा 50का दरले सेल बेच्छन् उनी।
पिसको नर्मली प्राइस 35 हो, 35 हो सबैलाई। अनि अहिले तिहारमा चाहिँ विशेष गरी तिहारमा चाहिँ हामी अब अलि धेरै खट्नुपर्ने भएको हुनाले फेरि हामीले पनि अब स्टाफ अब 2-3 जना राख्नुपर्ने भएकोले चाहिँ 50 रुपियाँ लिन्छ।
कति त उनको पसलमा अर्डर गर्न आउनेहरू पनि भेटिए।
घरमा पोल्नु गाह्रो भयो, छोरीहरू सबै ज्वाइँले लग्यो, अनि आमा मात्रै छ। अनि आमाको लागि मैती मान्नुको लागि, आमाले मैती मान्नु लागि रोटी किन्नु आएको।
रोजगारीका लागि दुबई, मलेसिया लगायतका देशमा भौतारिएका बलबहादुरले 11 वर्षअघि सेल व्यापार सुरु गरेका हुन्। विदेश जान खोज्ने युवाहरूलाई यस्तै व्यवसाय गर्न समेत उनको सुझाव छ।
यहीँ अब प्रायः जसो कोही कोही विदेश भन्छन् नि, अब यहाँ नेपालमा केही छैन, त्यो छैन, यहाँ छैन, त्यहाँ छैन भन्छ नि। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति मेहनत गर्यो, जस क्वालिटी राम्रो दिन सक्नु पर्यो। जुनै पनि चिजको चाहिँ क्वालिटी हुनु पर्यो। क्वालिटी भएपछि तपाईँले अब त्यो मान्छेले मन पराउनु पर्ने त हो, मन पराएपछि चाहिँ यहीँ हुन्छ, विदेश जानु चाहिँ पर्दैन।
सुजन बस्नेतको परिवारले चाबहिल गणेश मन्दिर नजिकै सेलरोटीको व्यवसाय गरेको 32 वर्ष भयो। आफ्नो बुबाले सुरु गरेको व्यवसाय अहिले उनले सम्हालेका छन्। तिहारका बेला उनलाई पनि माग पुर्याउन भ्याइ नभ्याइ हुन्छ।
अहिले अब सिजनमा त तिहारमा त म्याक्सिमम् त सबै रोटी जान्छ नि त, त्यही भएर नि अहिले त रोटी त जति बनाए नि भ्याउँदैन, जस जान चाहिँ मजाले जान्छ। एउटाको चाहिँ हामीले 30 रुपियाँमा बेचिरहेछौँ।
बौद्ध र चाबहिलमा मात्रै होइन, अन्य ठाउँहरूमा पनि सेल व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। अहिले सेल बनाउन नजान्नेहरूलाई सहज पनि भएको छ। विगतमा घर परिवारमा मात्र सीमित सेलरोटी बनाउने कलाले बिस्तारै व्यावसायिक रूप लिँदा आर्थिक उपार्जनमा पनि सघाउ पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
तिहार भन्नासाथ झिलिमिली बत्ती, सेलरोटी र विभिन्न मिठाईको सम्झना आउँछ। यो बेला यस्ता सामग्रीको कारोबार पनि निकै हुन्छ। अहिले मिठाई पसलहरूमा उपभोक्ताको लाइन नै लाग्न थालेको छ।
भाइटिका नजिकिएसँगै मिठाई पसलमा उपभोक्ताको चाप बढेको छ। वर्षमा हुने कुल व्यापार मध्ये 1/4 व्यापार दशैं, तिहार र छठमा हुने गरेको व्यवसायी बताउँछन्। व्यवसायीहरूले टेन्ट लगाएर समेत व्यापार गरिरहेका छन्। विशेषतः काठमाडौँ उपत्यकामा नेवार समुदायले बढी उपभोग गर्ने मिठाई पसलमा उपभोक्ताको चाप छ।
हाम्रो अहिले तिहारको सिजन हो। तिहारको सिजनमा यो नेवारी हाम्रो पसलमा भनेको नेवारीको मिठाई पसल मिठाई हुन्छ बढी। त्यो मिठाई भनेको जस्तै ल्वाङ फुलहरू, रोटहरू, निम्कीहरू, अनि यो लाखमरी भनेको विशेष लाखमरी तिहारमा चल्छ। यो भनेको ट्रेडिसनल नेवारी चिज फुडहरू हो।
यो चाहिँ अहिले त एकदम पहिला भन्दा नि अहिले अझै विशेष मान्छे खोजी खोजी आउनुहुन्छ के, के रहेछ त नेवार समुदायको यो के रहेछ त चलन भनेर चाहिँ धेरैजनाहरू चाहिँ खोजी खोजी आउनुहुन्छ। अनि हाम्रो अहिले चाहिँ पहिला भन्दा चाहिँ अझै अहिले चाहिँ राम्रो छ यो व्यवसाय चाहिँ। मिठाई धेरै मान्छेहरूले रुचाउनु भएको छ अहिले चाहिँ।
तिहारको समयमा लड्डुदेखि बर्फी, लालमोहन, रसबरीसम्मका मिठाई खरिद बिक्री बढेका छन्। व्यवसायीहरूले अतिरिक्त जनशक्ति थपेर पनि उत्पादन बढाइरहेका छन्। अन्य वस्तुको मूल्य बढे पनि मिठाईको मूल्य गत वर्षकै हाराहारीमा रहेको व्यवसायीको दावी छ। तर उपभोक्ताको अनुभव त्यस्तो छैन।
बजार भाउ त असाध्यै बढेको छ होइन, जेको पनि मिठाईको मात्रै होइन, यसको मेन इन्ग्रेडियन्ट्सकै भाउहरू बढिरहेछ कि चिनीको भयो, दुधको भयो, अब खुवाहरू, घिउ, अब अरू पनि खाद्यान्न सामग्रीहरू, अरू डेली खानेहरू पनि सबै बढिरहेछ।
मिठाई चाहिँ अब अझ हामी यो पर्वते हामीहरूको भन्दा पनि नेवारहरूको मिठाईहरू चाहिँ नभई नहुने परम्परा छ, त्यही नै हो।
सरकारी निकायहरूले मिठाईको गुणस्तरको अनुगमन गरिरहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमनका क्रममा अहिलेसम्म ठूलो कैफियत नभेटेको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
तिहारका बेला पोखरामा माला बनाउनका लागि छिमेकी जिल्ला र भारतदेखि करिब 1.5 करोड बराबरको सयपत्री फूल भित्रने गर्थ्यो। तर 2 वर्ष यता पोखराको अवस्था फेरिएको छ। अहिले पोखरा फूलमा आत्मनिर्भर मात्रै छैन, मागभन्दा उत्पादन बढी हुँदा किसानलाई बजार पाउने मुस्किल छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छेउमा ऋषिराम भारतीको बारीमा ढकमक्क सयपत्री फुलेका छन्। 11 वर्षदेखि सयपत्री फुल खेती गर्दै आउनुभएका 49 वर्षीय ऋषिरामलाई तिहार सुरु भएसँगै फुलेका फुल टिप्न र बेच्न हतारो छ। अहिले उहाँ उचित बजारको खोजीमा हुनुहुन्छ। गत वर्ष 4 रोपनीमा फुल खेती गर्नुभएका उहाँले फुलको उचित मूल्य नपाएपछि आधा जसो फुल बारीमै सुक्यो। फुलखेती कम श्रम र थोरै खर्चमा गर्न सकिने भएकाले घाटा भने हुँदैन, तर मूल्य नपाउँदा मुनाफा भने घट्छ।
2 लाख चान्चुनको चाहिँ हामीले त्यति मात्रै बेच्न सक्यौँ। लगभग हाम्रो 50% भन्दा बढी फुल हाम्रो गत वर्ष बारीमै सुकेर गयो, बेच्न सकिएन। त्योभन्दा अघिल्लो वर्ष फेरि हामीले योभन्दा धेरै कम क्षेत्रफलमा फुल लगाएका थियौँ। त्यो वर्ष लगभग 3 लाखको फुल बेचेका थियौँ हामीले।
पोखरा 26 लेखनाथकी सरू जोशीले पनि गत वर्ष 9 रोपनी जग्गामा फुलखेती गर्नुभएको थियो, तर बजार अभावका कारण राम्रो आम्दानी गर्न सक्नु भएन। यस वर्ष 4 रोपनीमा मात्रै खेती गर्नुभएका उहाँ पनि उचित मूल्य र बजारको पर्खाइमा हुनुहुन्छ। बाहिरी जिल्लाबाट आउने फुलका कारण स्थानीय उत्पादनले मूल्य नपाउने गुनासो उहाँको छ।
बाहिर इन्डियाबाट सामान आएन भने त हामीलाई त राम्रै हुन्छ, यहाँको के अरे कृषकहरूलाई फाइदा, घाटामा डुब्नु पर्दैन बाहिरबाट सामान आएन भने।
तिहारका बेला पोखरामा करिब 3 लाख फुलको माला माग हुने गर्छ। यस वर्ष करिब 25 टन फुल उत्पादन हुने महानगरको अनुमान छ। 2 वर्ष अघिसम्म तिहारका बेला 50% फुल बाहिरबाट निर्यात हुने गरेको थियो, तर गत वर्षदेखि स्थानीय उत्पादनले धानेको छ। पोखरा महानगरपालिकाले पोखरालाई फुलमा आत्मनिर्भर बनाउने भन्दै 90 जना किसानलाई बिउ उपलब्ध गराएको छ। पोखराको भरत पोखरी, सिसुवा, लामाचौर, हेम्जा, बाटुलेचौर, लेखनाथ लगायतका किसानले करिब 250 रोपनी क्षेत्रफलमा व्यावसायिक फुलखेती गरेका छन्। महानगरले यस वर्ष सयपत्री फुलको न्यूनतम मूल्य तोकेको छ भने तिहार लक्षित 7वटा बिक्री केन्द्र समेत सञ्चालन गरेको बताएको छ।
सिधै यहाँको कृषकहरूले उत्पादन गरेको फुल बिक्री वितरण गर्नलाई पोखरा महानगरपालिकामा अहिले हामीले 6-7 ठाउँमा चाहिँ यो बिक्री वितरण गर्नुहोला है, तपाईँहरूले फुल उत्पादन गरेको त्यहाँ ल्याएर बिक्री गर्नुहोला भनेर हामीले स्थान पनि उपलब्ध गराएका छौँ।
छोटो समयमा राम्रै आम्दानी लिन सकिने भएकाले फुल खेतीतर्फ किसानको आकर्षण बढ्दो छ, तर बजार अभावका कारण किसानले अपेक्षित मुनाफा गर्न भने सकेका छैनन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
तिहारका बेला देउसी भैलो र भाइटिकाको माहौलमा जुवा खेल्नेहरू पनि सक्रिय छन्। घरमा पारिवारिक रूपमा रमाइलोका लागि तास कौडा सामान्य हुन सक्छ, तर लाखौंको हारजित हुने गरी जुवाका खाल सञ्चालन हुने गरेका छन्। कानुनले निषेध गरेको जुवा खेलेको आरोपमै हरेक वर्ष 15,000 भन्दा बढी पक्राउ पर्ने गरेको तथ्याङ्क छ।
तिहारमा देउसी भैलीको रमाइलो छँदैछ। जुवा खेल्नेहरू पनि उत्तिकै सक्रिय रहन्छन्। घरमा मनोरञ्जन बाहेक पेशेवर रूपमा जुवा खेल्नेहरू प्रहरीको खोजीमा पर्ने गरेका छन्। त्यसो भए नेपालमा हरेक वर्ष कति व्यक्ति जुवा खालमा पक्राउ पर्छन्?
नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष जुवा खेलेकै आरोपमा 2200देखि 3500सम्म व्यक्तिहरू पक्राउ पर्ने गरेका छन्। नेपालमा राणाकालमा पनि यमपञ्चकको 5 दिन जुवा फुकुवा गरेको इतिहास छ। तर कानुनले निषेध गरेपछि सूचनाका आधारमा प्रहरीले पारिवारिक रूपमा मनोरञ्जन गर्नेलाई पनि पक्राउ गर्ने गरेको छ। 5 वर्षको अवधिमा जुवा खेलेको आरोपमा 15,374 जना पक्राउ परेका छन्। गत एक वर्षमा जुवाको खालबाट 2853 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2076-77मा सबैभन्दा धेरै 3584 जना पक्राउ परे। नेपालमा एउटै जुवाको खालबाट 2076को तिहारमा 3 करोड रुपियाँ बरामद भएको थियो। जुवाको खालबाट अहिलेसम्म कति रकम बरामद भयो एकीकृत तथ्याङ्क छैन। तर अहिले ट्रकभित्र तथा जङ्गलमा समेत जुवा खेल्ने गरेको प्रहरीको अनुसन्धान अनुभव छ।
तिहारमा आफ्ना पारिवारिकहरू त्यो गरेको त्यो हामीलाई सरोकार भएन, मनोरञ्जनलाई गरेको। र जुन किसिमले ठुला त्यो चाहिँ कमिसनहरू लिएर आफ्नो के अरे घर बास नै उठ्ने गरेर त्यो ठुल्ठुलो प्रकृति जुवा हुन्छ, त्यसमा हाम्रो बढी लक्षित रहन्छ। र ती गर्दाखेरि उनीहरू पनि प्रकृति भन्नुहुन्छ भनेदेखि त जुवाको प्रकृति त अहिले त मोबाइल जुवा कतै अब गाडीमै ठुलो गाडीमा बसेर त्यसमा बसेर अब चक्रपथ घुम्ने, बिचमा मजासँग जुवा खेल्ने त्यो किसिमको पनि हुनसक्छ। र अर्को भनेदेखि अहिले के भएको छ भनेदेखि खुल्ला ठाउँमा कोही जङ्गल साइडतिर त्यहाँ गएर खेल्ने र त्यहाँ दुई चारजना आफ्ना सेन्ट्रीहरू पनि राख्ने त्यो किसिमको पनि जुवा प्रवृत्तिहरू त्यो किसिमको देखिन्छ। त्यस्ता भनेर त्यस्ता सम्भावित तिनी हटस्पटहरू त्यस्ता ठाउँहरू हामीले योजनामा नै निक्योल गरेका छौँ।
जुवा सम्बन्धी ऐन 2075 सालमा फेरिएको छ। त्यसअघि जति रकम बरामद भए पनि 200 रुपियाँ मात्रै जरिवाना थियो। अहिले पहिलो पटक जुवाको आरोपमा पक्राउ परेकाहरूलाई 3 महिना कैद र 30,000 जरिवाना छ भने दोस्रो पटक पनि पक्राउ परे 3 महिना थप हुनेछ। एक वर्षसम्म कैद सजाय हुने जुवाको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्न सक्ने कानुनी व्यवस्था छ। पछिल्लो 5 वर्षमा जुवा सम्बन्धी 2123 मुद्दा चलेका छन्। काठमाडौँमा यस वर्ष एकै खालमा 23 लाखसम्म बरामद भएको प्रमुख जिल्लाधिकारी जयनारायण आचार्य बताउनुहुन्छ।
दसैँको बेलामा एउटा सबभन्दा ठुलो भोल्युमको मुद्दा हामीहरूमा आइपुगेको थियो। 23 लाख पैसा नै पक्राउ परेको थियो र 12 जना व्यक्तिहरू पक्राउ पर्नुभएको थियो। हामीले उहाँलाई कारवाही गऱ्यौँ, कानुन बमोजिमको कारवाही गऱ्यौँ। सबभन्दा ठुलो भोल्युम त्यो थियो। सङ्ख्यात्मक रूपमा केही कम भए पनि कतिपय गुणात्मक रहन सक्छन् त्यसको परिणामहरू। जहाँ जस्तो अवस्थामा भए पनि जति भए पनि हामीलाई कानुनले निषेध गरेका कुराहरूमा कानुन बमोजिममै कारवाही गर्छौँ हामी।
तिहारको जमघटका बेला विशुद्ध पारिवारिक मनोरञ्जनको उद्देश्यले जुवा तास खेल्नु अलग कुरा हुन सक्छ, तर पेशेवर रूपमा लाखौं रकम लिएर घरबासै सकिने गरी जुवा खेल्नेहरू आफै सचेत हुन जरुरी छ भने प्रहरीले नियन्त्रण पनि गर्न सक्नुपर्छ। जुवामा हुने हारजितले अन्य अपराध पनि निम्त्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तिहारको सबैभन्दा मनपर्ने पक्ष के हो?
तिहारमा एकदम झिलिमिली देखेर रहर लाग्छ अनि साथीहरूसँग भैली खेल्ने, दाइ भाइलाई टिका लगाउने राष्ट्रै मनपर्छ।
अब राम्रो पक्ष भन्दा साथीभाइहरूसँग भैली खेलिन्छ, रमाइलो हुन्छ अनि लक्ष्मी पूजा गरिन्छ।
त्यो टाढा टाढा हुनुभएको हाम्रो दाईहरू अनि टिका लगाउनलाई भए पनि हाम्रो घरसम्म आउनुहुन्छ।
समाजलाई पनि सकारात्मक दिशातिर लगिरहेको छ जस्तो मलाई लाग्छ।
विशेष गरी अब रमाइलो गर्ने, झिलिमिली गर्ने, दीपावली गर्ने, फुलमालाहरू भाइ बहिनीहरू जम्मा गर्ने, विभिन्न थरीका रोटीहरू हाल्ने, त्यही गर्दै रमाइलो लाग्छ।
भाइ बहिनी बिचको एकता, जो एकताले समाजको निरन्तरता र समाजमा सहिष्णुता, एकता, सद्भाव यही यसको सबैभन्दा उत्कृष्ट हो जस्तो लाग्छ।
आफन्तहरूसँग भेट हुने, टाढा भएका दाजुभाइ दिदीबहिनीहरू नै एकै ठाउँमा हुनुहुन्छ होइन, मखमली फुलको माला सबै देखेर एकदम राम्रो लाग्छ।
सबैको घरमा बत्ती बालिन्छ, दियो बालिन्छ, झिलिमिली, यो सबभन्दा मलाई एकदम तिहारको सबभन्दा मनपर्ने भनेकै लक्ष्मी पूजा हो।
सबै गाउँघरदेखि लगेर सहर बजार सबै झिलिमिली हुन्छ।
एउटा स्नेह मायाले बहिनीले दाजुहरूलाई सम्झिने, दाजुभाइलाई सम्झिने पर्वको रूपमा म चाहिँ लिन्छु।
चाड हो यो रमाइलो झिलिमिली। अब तपाईँको धेरै टाढा टाढाको चेलीबेटी माइतीहरूको पनि भेटघाट हुने, मिलन हुने।
जस्तो यहाँ जनावरलाई पुजिन्छ, गाईलाई भयो होइन, कुकुरलाई भयो, कागलाई भयो, यो सबै हामी सबै एउटा जीवजन्तु बराबरै हौँ है भन्ने कुरो जुन गरिन्छ सबैको समान हो भनेर त्यो चाहिँ सबैभन्दा पक्ष।
राजनीतिक नेतृत्वले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर त्यसको पूर्ण कार्यान्वयनमा उदासीनता देखाउँदा नेपालमा संविधानमाथि मात्रै प्रश्न उठेको छैन, परिवर्तनप्रतिको विश्वास पनि जनतामा हराउँदै गएको छ। संविधानले जनतालाई अधिकार दिएको छ, तर कार्यान्वयनमा नआउँदा जनता नेतृत्वप्रति रुष्ट रहेका छन्। संविधानको धारा 16 देखि 46 सम्म व्यवस्था गरिएको 31 वटा मौलिक हकको कार्यान्वयनका लागि ऐन बनिसकेका छन्। राजनीतिक तथा नागरिक अधिकारका साथै सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकार र न्यायिक सक्रियताको आधारमा मौलिक हकको सन्दर्भमा निकै अग्रगामी देखिन्छ, तर कानून कार्यान्वयन फित्तलो हुँदा नागरिकले अनुभूति गर्न पाएका छैनन्।
संविधानमा भएका जनताका नैसर्गिक अधिकार, मौलिक हकहरू पूर्ण कार्यान्वयनमा आएमा मात्र जनतामा संविधानप्रतिको विश्वास बढ्छ र यो स्थायी एवं बलियो हुँदै जान्छ। संविधानको धारा 31 मा आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने अधिकार शिक्षा सम्बन्धी हकले सुरक्षित गरेको छ। यस्तै धारा 33 मा प्रत्येक नागरिकलाई रोजगारीको प्रत्याभूति गर्न मौलिक हक संविधानमा व्यवस्था गरिएको छ। यस्तै धारा 35 मा आधारभूत स्वास्थ्य निशुल्क हुनुका साथै कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने व्यवस्था संविधानको मौलिक हकको रूपमा प्रत्याभूत गरिएको छ। तर यी आधारभूत आवश्यकताका विषयहरू कार्यान्वयन भएका छैनन्। यसले जनतामा परिवर्तनप्रति वितृष्णा तथा नेतृत्वप्रति रोष मात्र बढाइरहेको छ।
लिखित त जे पनि राम्रो छ, तर त्यसको चाहिँ थाहा पनि मात्रै भयो, फिलिङ भएन। के भयो के भयो? अब दुईवटा कुरा चाहिँ हामीले सबै स्वास्थ्य र शिक्षा मात्रै हेर्ने भने सबभन्दा स्वास्थ्य र शिक्षामै खत्तम छ। गरिब मर्या मरै छन्, अब स्वास्थ्यमा उ गर्ने पाइँदैन, कतिपय चाहिँ अनाथमा मरिरहेछन्। शिक्षा सबभन्दा महँगो नै गरिब देशमा शिक्षा र स्वास्थ्य छ।
सर, अब धेरै जसोहरू मानिसहरू विदेशिनु परेको छ। नेपालमा भने जस्तो कामहरू पाउँदैन, पायो भने पनि त्यो तनखाले चाहिँ खान पुग्दैन होइन, बालबच्चाहरूलाई पाल्न पुग्दैन।
संविधान बनाउँदा नागरिकको अधिकार प्रत्याभूत गर्न जनचाहना बमोजिम संविधानमै क्षतिपूर्ति सहितका 31वटा मौलिक हकको व्यवस्था गर्न दलहरू तयार भए। तर संविधान निर्माणपछि यी मौलिक हकहरूको कार्यान्वयनमा दलहरू उदासीन बन्दै गए। संविधानको धारा 47 मा मौलिक हक कार्यान्वयन गर्न 3 वर्षभित्र कानुन बनाई लागू हुने भन्ने शर्त राखिएको र कानुन निर्माण पनि गरियो। आवासको हक सम्बन्धी नियमावली बाहेक मौलिक हक कार्यान्वयन गर्ने अन्य ऐन र नियमावली ढिला गरी भए पनि बनिसकेका छन्, तर पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन।
यो कानुन बन्नु हुँदैन, बनिसकेपछि कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। यसको लागि तत्त निकायले प्रभावकारी रूपमा चाहिँ आइसकेपछि, ऐन नियमावली आइसकेपछि त्यो अनुरूप चाहिँ कार्यान्वयन गर्न तदारुकता भएमा यसले जनतामा मौलिक हक सम्बन्धी जुन प्रावधान छ त्यो अनुसारको उपभोग गर्न पाउँदैन, जनताहरू पनि सहज रूपमा यसलाई आफू सहज रूपमा यसले मौलिक हक चाहिँ प्राप्त गरेको अनुभूति गर्न सक्थे।
सरकारको मौलिक हक कार्यान्वयनमा व्यवस्थाको मार संविधान र परिवर्तनले खेप्नु परिरहेको छ, किनकि मौलिक हक कार्यान्वयनमा नआउँदा नागरिकहरूले संविधानले तोकेको अधिकार प्राप्त गर्न सकेका छैनन् र उनीहरू रुष्ट छन्।
राजनीति नै सबभन्दा महत्त्वपूर्ण, त्यसको एक्सन प्लान सहित त्यसको मूल नीतिमै जबसम्म सुधार गर्न सकिँदैन तबसम्म संविधानमा ऐनमा जतिसुकै लेखिए पनि नियममा कानुन गर्ने पनि के नीतिमा चाहिँ कानुन गर्ने त भन्ने कुरा त्यहाँ ल्याप्सेसहरू हुन्छन्। त्यस कारणले उद्योग मैत्री नीति, उद्योगको लागि उद्योग मैत्री नीति चाहियो हैन, रोजगारीको लागि त उद्योग धन्दाहरूलाई चाहिँ हैन पुनर्स्थापित गर्ने नीति हुन पर्यो, रुग्ण उद्योगलाई सरकारले सपोर्ट गर्ने नीति हुन पर्यो र प्रत्येक घरले चाहिँ एउटा उद्योग खोल्ने भन्ने नीति हुनु पर्यो। अर्थात् त्यो नीति बनाए पनि उद्योग खोल्नलाई उद्योग मैत्री वातावरण बनाइनु पर्यो। जबसम्म त्यो बनाउन सकिँदैन भने त्यो ऐन बनाए पनि नियम बनाए पनि त्यो कानुन भन्ने कुरा एक अक्षर पनि हुन सक्दैन।
संविधान निर्माणको 10 वर्षमा नागरिकमा संविधान निर्माणका बेलाको जस्तै आशा र भरोसा बढ्दै गएर संविधान बलियो हुनुपर्ने हो। तर नेतृत्वले संवैधानिक सर्वोच्चतालाई लत्याउँदा आज राज्यका हरेक निकाय लथालिङ्ग भएका छन् भने जनतामा परिवर्तनप्रतिको लगाव हराउँदै गएको छ। मौलिक हक जस्ता नैसर्गिक अधिकारहरू समेत कार्यान्वयनमा अडचन आउँदा राज्यप्रति नागरिक निरपेक्ष बस्न थालेका छन्। यसैको परिणाम हो अहिलेको अविश्वास र आशंका। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनैतिक दल सम्बन्धी ऐनमा सांसद वा केन्द्रीय सदस्यको 20%ले दल विभाजन गर्न सक्ने व्यवस्था किन गर्न खोजिएको होला? ए दल फुटाउन, बी अस्थिरता निम्त्याउने खेल र सी सत्तापक्षको स्वार्थ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दल फुटाउनमा 43%, बी अस्थिरता निम्त्याउने खेलमा 29% र सी सत्तापक्षको स्वार्थमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, संविधान जारी भएको एक दशक पुग्न लाग्दा पनि मौलिक हकको पूर्ण कार्यान्वयन किन हुन नसकेको होला? ए नेतृत्वको बेवास्ता, बी क्षमता अभाव र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गृह मन्त्रालयले यातायात व्यवसायीबाट पालिकाहरूले आफू खुसी सडकमा कर उठाइरहेको गुनासो आएको भन्दै गैर कानूनी गतिविधि रोक्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले देशभरका 77 वटै प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त आफू खुसी कर असुली रोक्न निर्देशन दिएको हो। राष्ट्रिय राजमार्ग तथा सहायक मार्गहरूमा स्थानीय सरकारहरूले विभिन्न किसिमका करहरू उठाउने बारेको निर्णय 2075 मङ्सिर 17मै रोकिएको स्मरण पनि गृहले गराएको छ। यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेरै कर उठाउने कार्य रोक्न माग गरेका थिए। विक्रम सम्वत 2075 सालको मन्त्री परिषद बैठकले कर उठाउने कार्य रोक्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले कार्ययोजना बनाएर लागू पनि गरिसकेको छ। विद्यालय तहको पाठ्यपुस्तक छपाई गर्दै आएको सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रले अबदेखि अन्य सरकारी कागजपत्र समेत छाप्ने भएको छ। सरकारले जनक शिक्षाको सुरक्षित मुद्रण प्रेसमा हुलाक टिकट, जग्गाधनी पूर्जा र भिजा स्टिकर छपाई गर्न दिने निर्णय गरेको हो। यसले सरकारी कागजात छपाईमा वर्षेनी ठूलो रकम विदेशिनबाट जोगिनेछ। त्यति मात्र नभएर नेपाली संस्था नै महत्त्वपूर्ण कागजात छपाईमा सक्षम छन् भन्ने देखिनेछ।
भक्तपुरको सानो थिमीस्थित जनक शिक्षा सामग्री केन्द्रको सेक्युरिटी प्रेसमा अबदेखि हुलाक टिकट, जग्गाधनी प्रमाण पूर्जा र भिसा स्टिकरको समेत छपाई सुरु गर्ने भएको छ। भिसा स्टिकरको छपाईको जिम्मा पाएको यो पहिलो पटक हो। केन्द्रले विद्यालय तहको कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तक छपाई गरी बिक्री वितरण गर्दै आएको छ। जनक शिक्षाको व्यवस्थापकीय पक्ष र जनशक्ति व्यवस्थापनमा सुधार हुँदै गएपछि सरकारले नागरिकको दैनिक जीवनमा प्रयोग हुने हुलाक टिकट, जग्गाधनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर समेत छपाईको जिम्मा पाएको छ। तीनवटा सुरक्षा घेरामा जनक शिक्षाको सेक्युरिटी प्रेसमा ती सामग्रीको छपाई हुनेछ। यसअघि यस्ता कागजात छाप्न विदेश पठाउने गरिएको थियो।
यो सुरक्षण मुद्रण सम्बन्धी ऐन अनुसार हामीले हुलाक टिकट, जग्गा धनी लाल पूर्जा र भिसा स्टिकर यो तीनवटा आइटमको छपाई कार्य हामीले नेपाल सरकार मन्त्री परिषद अस्ति 8 गतेको निर्णयअनुसार हामीले छपाई गर्ने अनुमति पाएका छौँ। सो अनुसार अबका दिनमा हामीले ती सामग्रीहरू सुरक्षण मुद्रण अनुसार हामीले छपाई गर्छौँ सुरक्षा घेराभित्र।
जनक शिक्षा सामग्री केन्द्रमा स्थायी करार र ज्यालादारी गरी 400 कर्मचारी छन्। जनक शिक्षामा सेक्युरिटी प्रेस सहित अत्याधुनिक छपाई, बाइन्डिङ र कटिङ गर्ने मेसिन समेत गरी 2 दर्जन भन्दा बढी धेरै मेसिन छन्। केन्द्रले निर्वाचनको मतपत्रदेखि प्रश्नपत्र, अन्तशुल्क स्टिकर, आन्तरिक राजस्वका स्टिकर समेत छापिसकेको छ। अब थप कागजात छाप्न दिने निर्णयले संस्थालाई अझ सबल बनाउनेछ। जनक शिक्षाले नोट समेत छाप्न सक्ने क्षमता आफ्नो रहेको दावी गरेको छ।
नोट र पासपोर्ट पनि हामी छपाई गर्न सक्छौँ। त्यसको लागि विशेष प्रकृतिको मेसिन उपकरण हुन्छ। ती मेसिन उपकरण हामी खरिद गर्न सक्यौँ भने र साथसाथै हामीसँग भएका जनशक्तिमा केही प्राविधिक जनशक्तिको उचित हामीले ट्रेनिङ तालिम दिन सक्यौँ भने हामी त्यो मेसिन, हाम्रो त्यो विशेष प्रकारको जुन छपाई मेसिन हुन्छ यो नोट छाप्ने, त्यो खरिद गर्न सकिएमा हामीले नोट पनि छाप्न सक्छौँ।
कमजोर व्यवस्थापनका कारण नेपालका सार्वजनिक संस्था एकपछि अर्को धराशायी हुँदै गएको अवस्थामा जनक शिक्षा भने सुधारको बाटोमा गएको छ।
पछिल्ला 3 वर्षमा 71 करोड रुपियाँ मुनाफा समेत कमाउन सफल भएको छ। विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले अबदेखि हुलाक स्टिकर, जग्गाधनी पूर्जा र भिसा स्टिकरको समेत छपाईको जिम्मा पाएको छ। यसले यो संस्थाप्रतिको विश्वसनीयता बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, भक्तपुर।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
कार्तिक लागे यता बैंक तथा वित्तीय संस्थाबाट कर्जा जान कम भएको छ। बजारमा कर्जाको माग नभएर बैंकमा लगानी योग्य रकम थुप्रन थालेपछि ब्याजदर थप तल जान नपाओस् भनेर राष्ट्र बैंकले ब्याज दिएर बैंकबाट पैसा तान्ने क्रम पनि बढेको छ, जसले राष्ट्र बैंकको खर्च बढाएको छ।
चाडपर्व लागेपछि बैंक तथा वित्तीय संस्थामा ऋण लिनेहरू झनै घटेका छन्, तर रेमिटेन्स तथा अन्य बचत रकम बैंकमा आउँदा निक्षेप बढेको छ। त्यसले थप ब्याजदर नघटोस् भनेर राष्ट्र बैंकले बजारबाट पैसा खिचिरहेको छ। साउन 10 गते राष्ट्र बैंकले बजारबाट खिचेको रकम 3 खर्ब 56 अर्ब थियो। त्यसपछि बिस्तारै कर्जा बढेकाले भदौ 11 मा यस्तो रकम 3 खर्ब 10 अर्ब र असोज 10 मा अझै कर्जा बढेका कारण 2 खर्ब 60 अर्बसम्म ओर्लियो। तर कार्तिकमा कर्जा जाने क्रम सुस्त भएपछि फेरि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट तानेको रकम 3 खर्ब 13 अर्ब पुगेको छ। चाडपर्व, घट्दो सेयर बजार र आयातमा पनि कमी आएकाले त्यसको असर कर्जा प्रवाहमा पुगेको हो।
कार्तिकको चाहिँ अब सुरु हुने बित्तिकै दसैँ पछाडिको ठ्याक्कै पिरियड भयो, धेरै एक्टिभिटिजहरू अब उता नै भइदियो। अब दसैँको कारणले गर्दाखेरि ब्याङ्कहरू पनि खुल्ने पनि कम र त्यस पछाडि चाहिँ यो व्यापारीहरूको पनि अब योभन्दा पनि बढी फोकस चाहिँ चाडबाडमा यताउतिमा नै बित्या हुनाले हो र अझै पनि अब तिहार बाँकी छ। त्यस पछाडि चाहिँ अब बिस्तारै छठ सकिसकेपछि चाहिँ बिस्तारै कर्जाको माग हुने हुन्छ। हामीले यसो यो हिस्टोरिकली हेर्ने हो भने पनि।
अहिले बैंकहरूमा 66 खर्ब बराबरको निक्षेप छ भने 52 खर्ब 73 अर्ब हाराहारीमा कर्जा गएको छ। निक्षेप रकमको 90% सम्म बैंकहरूले बजारमा कर्जा दिन पाउँछन्। तर अहिले बैंकहरूले निक्षेपको 78.27% हुनाउने रकम मात्रै कर्जा दिएका छन्। यसरी हेर्दा बैंकमा 7 खर्ब 74 अर्ब बराबरको लगानीयोग्य रकम थुप्रिएको छ। तर बैंकहरूले यसअघि गरेको लगानीको नियमित किस्ता र ब्याज आउन नसक्दा खराब कर्जा बढेको छ, जसका कारण बैंकहरूको ऋण दिने क्षमता अहिले 5 खर्ब हाराहारी रहेको राष्ट्र बैंक बताउँछ। बैंकबाट कर्जा नजाँदा ब्याज दरलाई निश्चित सीमामा राख्ने जिम्मा पाएको राष्ट्र बैंकले बैंकहरूबाट पैसा खिचेर राख्दा साउन यता मात्रै 1.5 अर्बभन्दा बढी खर्च भएको छ।
निक्षेपकर्ताहरूको हित प्रोटेक्सन गर्नको लागि चाहिँ यो ब्याङ्कहरूमा बढी भएको लिक्विडिटीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा निक्षेपको रूपमा बोल कबोलको माध्यमबाट निक्षेपको रूपमा राख्ने र त्यसलाई अक्सनको माध्यमबाट डिटरमाइन भएको ब्याज दर प्रवाह गर्ने नीति अनुसार चाहिँ पछिल्लो अहिलेको कार्तिकको अहिले लेटेस्ट आजसम्मको डेटा अनुसार चाहिँ 101 अर्ब 58 करोड बराबरको ब्याज चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यो स्ट्यान्डिङ डिपोजिट फेसिलिटी अन्तर्गत चाहिँ प्रदान गरिसकिएको छ।
सरकारले विकास निर्माणका काम अघि बढाउन नसक्दा त्यसले बजारमा कर्जाको माग बढाउन नसकेको हो। घर जग्गा कारोबारमा शिथिलता, उद्योगको उत्पादनमा आएको कमी र समग्र बजारमा देखेको शिथिलताका कारण लगानीकर्ताहरू बैंकमा ऋण लिन गइरहेका छैनन्, जसका लागि सरकारले अब समयमै विकास निर्माण तथा बाढी पहिरोले पुर्याएको क्षतिपछिको पुनर्निर्माणमा तीव्रता दिन सके त्यसले बजारमा माग बढाउने र कर्जाको मात्रै माग हुने होइन, समग्र अर्थतन्त्र पनि चलायमान हुन सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ सुधीर पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनाको समर्थनमा रहेको बंगलादेशी जातीय पार्टीको मुख्यालयमा तोडफोडसहित आगजनी भएको छ।
राजधानी ढाका स्थित विजयनगरमा रहेको जातीय पार्टीको मुख्यालयमा अज्ञात समूहले तोडफोडसहित आगजनी गरेको बंगलादेशी सञ्चार माध्यमले जनाएका छन्। अज्ञात समूह र पार्टी कार्यालयहरूमा उपस्थित नेता तथा कार्यकर्ताबीच सुरुमा झडप भएको र त्यसपछि उक्त समूहले पार्टी कार्यालयमा तोडफोड गरी आगजनी गरेको बताइएको छ। उक्त आक्रमणको जिम्मा अहिलेसम्म कुनै समूहले लिएको छैन। आक्रमणमा कति क्षति र हताहती भयो भनेर सार्वजनिक भइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त पार्टी सन् 1986मा पूर्व सैन्य तानाशाह हुसैन मोहम्मद इर्सादले स्थापना गर्नुभएको थियो भने उक्त पार्टी बंगलादेशको तेस्रो ठूलो पार्टी मानिन्छ। तोडफोड र आगजनी भइरहँदा शेख हसिनालाई अपदस्थ गराउन निर्णायक भूमिका खेलेका विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता हसनत अब्दुल्लाहले हसिनाको समर्थनमा रहेको जातीय पार्टीलाई पूर्ण रूपमा ध्वस्त पार्नुपर्ने भन्दै प्रतिक्रिया दिनुभएको छ। यसैबीच बंगलादेशमा आज 81 गार्मेन्ट तथा उद्योग बन्द गराएर काम र तलब समेत रोक्का गरेको भन्दै कामदारहरूले ढाकाको मिरपुर क्षेत्रमा व्यापक प्रदर्शन गरेका छन्। प्रहरी र सेनाले प्रदर्शनकारीहरूलाई रोक्न खोज्दा झडप समेत भएको छ भने भिडलाई तितर बितर गर्न प्रहरीले अश्रु ग्यास र केही गोली समेत प्रहार गरेको रोइटर्सले जनाएको छ। आक्रोशित प्रदर्शनकारीहरूले प्रहरी र सेनाको सवारी साधनमा समेत आगजनी गरेका छन्। यस्तै 19 जना विरुद्ध देशद्रोहको आरोप लागेपछि देशमा अल्पसंख्यकहरूलाई राम्रो व्यवहारको माग गर्दै ढाकामा प्रदर्शनकारीहरूले मसाल जुलुस निकालेका छन्। दक्षिण पूर्वी सहर चटगाउँमा बंगलादेशको राष्ट्रिय झण्डाको अपमान गरेको भन्दै 19 जना विरुद्ध देशद्रोहको आरोप लगाइएको छ। उक्त आरोप फिर्ता लिन आह्वान गर्दै बंगलादेश संयुक्त अल्पसंख्यक गठबन्धनले मसाल जुलुस निकालेको हो।
इजरायली संसदले प्यालेस्टिनी शरणार्थीका लागि सहायता प्रदान गर्ने संयुक्त राष्ट्र संघीय सहायता एजेन्सी UNRWA माथि प्रतिबन्ध लगाउने सम्बन्धी विधेयक पारित गरेपछि गाजामा थप मानवीय संकट निम्तिने देखिएको छ। इजरायलले पारित गरेको विधेयकलाई लिएर अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। अब गाजाका बासिन्दालाई मानवीय सहायताका विकल्प के छन् त?
74 वर्ष अघि सन् 1949मा संयुक्त राष्ट्र सङ्घ महासभाले प्यालेस्टिनी शरणार्थीको सहायता र मानवीय विकासमा सहयोग गर्न भन्दै UNRWA को स्थापना गरेको थियो। UNRWA गाजामा कार्यरत राष्ट्रसङ्घको मुख्य निकाय हो। अहिलेसम्म उक्त संस्थाले नै युद्ध प्रभावित प्यालेस्टिनीलाई सहायता प्रदान गर्दै आएको छ। पारित विधेयकमा UNRWA लाई इजरायल र इजरायल अधीनस्थ पूर्वी जेरुसलममा काम गर्नबाट 3 महिनाभित्र रोक लगाइने उल्लेख छ। इजरायली संसदले पारित गरेको अर्को विधेयक अनुसार इजरायली अधिकारी र UNRWA का कर्मचारी बीचको सम्पर्क पनि प्रतिबन्ध लाग्नेछ। इजरायली प्रतिबन्धले गाजा र इजरायल अधीनस्थ वेस्ट ब्याङ्कमा काम गर्ने UNRWA को क्षमतालाई सीमित गर्नेछ भने यसबाट गाजाका लाखौं प्यालेस्टिनीको मानवीय अवस्था थप सङ्कटमा पर्नेछ। गाजामा प्रवेश गर्ने सबै नाकामा इजरायली सेनाको नियन्त्रण छ। युद्धग्रस्त गाजामा अत्यावश्यक सहायता सामग्री पुर्याउन UNRWA लाई इजरायली सेनाको सहयोग चाहिन्छ। यो प्रतिबन्धसँगै पूर्वी जेरुसलम स्थित UNRWA को मुख्यालय पनि बन्द हुनेछ। गत वर्ष अक्टोबर 7 मा हमासले दक्षिणी इजरायलमाथि गरेको आक्रमणमा UNRWA का केही कर्मचारी पनि संलग्न रहेको आरोप इजरायलले लगाउँदै आएको थियो। सोही आधार देखाउँदै इजरायली संसदले UNRWA माथि प्रतिबन्ध लगाउने विधेयक पारित गरेको हो। उक्त विधेयक पारित भएपछि इजरायलका सहयोगी राष्ट्र अमेरिका, बेलायत, जर्मनी र संयुक्त राष्ट्र सङ्घले समेत कडा आलोचना गरेका छन्। इजरायली संसदको यो निर्णयपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले यो कानुन इजरायल प्यालेस्टाइन द्वन्द्वको समाधानका साथै क्षेत्रको शान्ति र सुरक्षाका लागि हानिकारक हुने चेतावनी दिनुभएको छ। अहिलेसम्म गाजामा करिब 20 लाख मानिस एजेन्सीको सहयोग र सेवामा निर्भर छन्। यदि यो कानुन लागू भए गाजावासीले थप कठिनाईको सामना गर्नुपर्ने हुन्छ। इजरायलको उक्त कदमको विकल्प भने अन्तर्राष्ट्रिय समुदायसँग तत्काल नरहेको टिप्पणी भइरहेको छ। इजरायलको नयाँ कदमले गाजामा थप भोकमरी निम्तिने देखिएको छ। यस्तो अवस्थामा गाजाका बासिन्दाको मानवता रक्षाका लागि तत्कालै अन्तर्राष्ट्रिय समुदायले यस विषयमा कडा र उपयुक्त कदम चाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग नेपालको राष्ट्रिय फुटबल टोली निर्माणका लागि आधारभूत प्रतियोगिता हो। यो खेलाडी, प्रशिक्षक र रेफ्रीको जीविकोपार्जनको आधार समेत हो। तर एन्फाले यो लिग नै आयोजना नगरेको 500 दिनभन्दा धेरै भइसकेको छ। आखिर किन हुँदैन समयमै लिग?
लिगै नहुँदा नेपाली फुटबलमा त्यसको असर कस्तो पर्ला?
शहीद स्मारक ए डिभिजन लिग नभएको 500 दिनभन्दा बढी भइसकेको छ। 2080 जेठ अन्तिम सातामा चर्च बोइजले उपाधि जितेपछि नेपाली फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग नै भएको छैन। लिग नभएपछि खेलाडी पलायनको श्रृङ्खला कायमै छ। अहिले खेलाडीले फुटबलमा भविष्य नै देख्न नसक्ने अवस्था आइपुग्दा फुटबल प्रवर्धन गर्ने निकाय अखिल नेपाल फुटबल संघ एन्फाको अस्तित्वमाथि नै प्रश्न खडा भएको छ।
अब अहिलेको अवस्था कस्तो छ भने यो लिग नभयो, एक प्रकारको खेलाडी एउटा दुईटा तिनवटा जेनेरेसनसम्म खेलाडीहरू भ्याकुम भइसक्यो हैन। अब अहिले हामीले खेल्दाखेरि भोलि गएर ए डिभिजन भयो अथवा राष्ट्रिय टिमै तयार गऱ्यो भने राष्ट्रिय टिम त हुन्छ, तर एउटा जेनेरेसन ग्याप भएको जसरी गर्दा राष्ट्रिय टिमको प्रदर्शन कस्तो होला के होला हैन। फुटबलको लागि त यो त धेरै नै घाटा छ नि।
लिग नियमित नहुने नेपाली फुटबलको पुरानै समस्या हो। लिग सुरु भएको 70 वर्ष बितिसक्दा 45 संस्करणसम्म मात्रै आयोजना भएका छन्। पछिल्लो दशकमा 4 संस्करणका लिग मात्रै आयोजना गरिए। बाँकी समय खेलाडी बेरोजगार हुँदा फुटबलमा नै जीवन समर्पण गर्ने सोच भएका खेलाडी पाउनै समस्या हुने स्थिति छ। यसले दीर्घकालमा नेपाली फुटबल नै धराशायी बन्ने त होइन भन्ने अर्को प्रश्न उत्पन्न हुँदैछ।
हामी फुटबल प्लेयरहरूलाई चाहिँ लिग भयो भने नै कन्ट्र्याक्ट हुने हो। सो अहिले चाहिँ हामी अलमोस्ट सबै प्लेयरहरू चाहिँ बेरोजगार जस्तै छौँ। सो लिग त एकदमै भनौँ न अझ नेपाली फुटबलको मेरुदण्ड नै लिग हो। सो यो लिग नभएर हामी प्लेयरलाईदेखि लिएर कोचेसहरू, रेफ्रीहरू सबैलाई नै एकदमै असर गरेको छ।
पहिलो कुरा त डोमेस्टिक फुटबल जुन हिसाबले हुनुपर्ने थियो त्यो नहुँदाखेरि भइरहेको खेलाडीले खेल्ने मौका पाउँदैन र प्लेयरको रोजीरोटीदेखि लिएर आर्थिकदेखि लिएर पर्सनल ग्रोथको कुराहरू पनि डोमेस्टिक फुटबलमै भर पर्ने कारणले गर्दाखेरि यसरी नहुँदाखेरि चाहिँ प्लेयरहरूलाई पर्सनली पनि गाह्रो हुन्छ भने इकोनोमिकली पनि धेरै गाह्रो हुन्छ।
यो रनिङ ट्रफी अघिल्लो सिजन चर्च बोइज क्लबले जितेको थियो। 1.5 वर्ष बितिसक्दा अहिले ट्रफीले नयाँ विजेता पाइसक्नु पर्ने थियो, तर न एन्फा लिग गराउन चाहन्छ न क्लबहरू नै लिग खेल्न चाहन्छन्। यही कारण अहिलेसम्म बी डिभिजन लिग समेत आयोजना भएको छैन र लिग चक्र पुरा नभएका कारण ए डिभिजन लिग हुन नसकेको एन्फाका पदाधिकारी बताउँछन्।
हामीले पटक पटक धेरै प्रयासहरू गऱ्यौँ बी गर्नलाई। अब बी चाहिँ अब क्लबहरू बिच र हामी बिचमा चाहिँ एन्फा र क्लबहरू बिचमा चाहिँ केही कुराहरू चाहिँ केही तालमेल नमिलिरहेको जस्तो अवस्था देखिरहनु भएको छ। अब यो कारणले गर्दा पनि अब हामीले चाहेर मात्रै फेरि ए गर्दाखेरि जुन त्यो साइकलको जुन आउने टिमहरू, झर्ने टिमहरू बिचमा चाहिँ ग्याप भएको कारणले अब फेरि हामीमा दुईवटा फर्मेट हो। एउटा फर्मेट चाहिँ जुन एबिसीको जुन फर्मेट छ भने अर्को चाहिँ हामीसँग जिल्ला, प्रदेश होइन र एन्फा प्रेसिडेन्ट कप र राष्ट्रिय लिगको छ। अब यो एकचोटि फेरि हामी यो तुरुन्त तिहार पछाडि चाहिँ बी डिभिजनसँग हामी बैठक बस्छौँ। अब बी डिभिजनहरूले हाम्रो आफ्नो सेड्युलमा चाहिँ उहाँहरू चाहिँ खेल्न तयारी हुनुभयो भने अथवा एन्फाले आफ्नो कार्यक्रम अन्तर्गत चाहिँ अगाडि जान हामी सफल भयौँ भने फेरि यो ए डिभिजनलाई फेरि हामी अलिकति केही डेट सारेर भए पनि तुरुन्त गर्नेमा लाग्छौँ।
अहिले नेपाली फुटबल नै निराशाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा समयमै लिग आयोजना गरेर खेलाडी, प्रशिक्षक, रेफ्री, क्लब, प्रायोजकहरूलाई चलायमान बनाउनु पर्ने हो। यस्तो नहुँदा केही मात्रामा हुने अव्यवस्थित गोल्ड कपले मात्रै नेपाली फुटबल धानिरहेका छन्।
तर यसले फुटबलमा प्रायोजनको क्षेत्रबाट दीर्घकालीन असर चाहिँ पार्छ। अब प्रायोजकहरूले लिगै हुँदैन, हामीले किन स्पोन्सर गर्ने भन्ने खालको एउटा भनाइहरू आउँछ।
फाटाफुट्टा अब मोफसलको गेमहरू भइरहेको छ हैन, अनि त्यस्तै गेमहरूबाट पनि अब केही न केही खेलाडीहरू त निक्लिरहेको नै हुन्छ, तर उनीहरूको त्यो गेमको स्ट्यान्डर्ड, उनीहरूको जुन स्ट्यान्डर्डको टुर्नामेन्ट त्योबाट आएकोहरूले चाहिँ राष्ट्रिय टिमको स्ट्यान्डर्ड मिट गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अब हुन त खेल्दाखेरि त मैले भने नि 10 वर्षै लिग भएन भने पनि 11औं वर्ष भने राष्ट्रिय टिम त निक्लिन्छ हैन, तर राष्ट्रिय टिमको स्ट्यान्डर्ड कस्तो हुन्छ भन्ने कुरा नै त समस्या हो।
नेपालमा समर्थकले समेत फुटबललाई अपार प्रेम गर्छन्। घरेलु प्रतियोगितामै रङ्गशालामा क्यापासिटी क्राउड भएका उदाहरणहरू पनि छन्। तर नियमित र व्यवस्थित रूपमा हुनुपर्ने लिग, क्लब र एन्फाबीचको विवाद र एन्फाकै अक्षमताका कारण रोकिनु नेपाली फुटबलका लागि दुर्भाग्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
हङकङ सिक्सेस क्रिकेटमा नेपाल एक खेल अगाडि नै क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
पोल बीमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 34 रनले पराजित गरेपछि नेपाल एक खेल अगावै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यस पोलमा नेपाल र अस्ट्रेलिया बीचको खेल हुन बाँकी छ। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले एक विकेट गुमाएर 147 रन बनाएको थियो। 148 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 113 रन मात्र बनाएपछि नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आफ्नो पहिलो खेलमा नेपालले इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। नेपालका लागि प्रतीश जीसीले शानदार बोलिङ गरे। 98 रनको लक्ष्य पछ्याउने क्रममा कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई बिना कुनै विकेट गुमाएर स्तब्ध पारेको थियो। 12 बलमा 50 रन बनाएका सन्दीप यस प्रतियोगिताको नियमअनुसार रिटायर्ड भएका थिए। अब नेपाल र अस्ट्रेलिया बीच भोलि बिहान हुने खेलबाट यस पोलको विजेता र उपविजेताको चुङ्गो लाग्नेछ। यस खेलको विजेताले हङकङ र उपविजेताले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनलको विजेता टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। पराजित हुने टोली प्लेट सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। पोल चरणको तेस्रो स्थानमा रहेर क्वार्टर फाइनलमा प्रवेश गर्न नसकेका टोलीबीच बल लिग हुनेछ। बल लिगका शीर्ष दुई टोली बल फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको फाइनल खेल भोलि नै हुनेछ। नरेश श्रेष्ठ स्मृति अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले पहिलो जित हात पारेको छ। विराटनगरमा आज भएको खेलमा कोशीले कर्णाली प्रदेशलाई 118 रनको फराकिलो अन्तरले पराजित गरेको हो। कोशीको जितमा सोनु अन्सारीले 89 रनको अर्धशतकीय इनिङ्स खेले। पराजित कर्णाली 4 खेल खेलिसक्दा प्रतियोगितामा जितविहीन हुने एकमात्र टोली बनेको छ। विराटनगर ज्वाला क्रिकेट मैदानमा कोशीले टस जितेर पहिला ब्याटिङ गर्दै 48 ओभर 3 बलमा सबै विकेट गुमाएर 203 रनको योगफल तयार पारेको थियो। 44 रन जोड्दा 4 विकेट गुमाएर खराब अवस्थामा पुगेको कोशीका लागि सोनुले 95 बलमा 8 चौका र 4 छक्काको मद्दतमा 89 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। अनिस मगरले 21, स्टेन रिजालले 23, कप्तान सौजन्य घिमिरेले 15 र विपिन महताले 11 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका लागि अरविन्द घरतीले 4 विकेट लिए। युनिस ठकुरी र विजय बोहराले समान 2-2 विकेट लिए। 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 25 ओभर 1 बलमा सबै विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। उसका लागि अरविन्दले 21 र कमल विष्टले 17 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीलाई सस्तैमा रोक्न आशिष मगर र प्रेम कामतले समान 3-3 विकेट लिए। जितसँगै कर्णालीले 4 खेलमा 2 अङ्क जोडेको छ। ऊ तालिकाको छैठौँ स्थानमा छ। 3 खेलमा जितविहीन कर्णाली पुछारमा छ। आजै सम्पन्न अर्को खेलमा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 11 रनले पराजित गर्यो। यस प्रतियोगितामा सुदूरको यो पहिलो हार हो। मधेस 4 खेलमा 2 जितसहित 4 अङ्क जोडेर चौथो स्थानमा छ। समान खेलमा 6 अङ्कसहित सुदूरपश्चिम दोस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा बागमती र कोशी तथा गण्डकी र लुम्बिनी प्रदेश प्रतिस्पर्धा गर्नेछन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 को 42औं खेलमा नेपालले भोलि घरेलु टोली अमेरिकाको सामना गर्दैछ। टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार भोलि राति 9:15 बजे सुरु हुनेछ। लिग 2मा हालसम्म निराशाजनक प्रदर्शन गरे पनि यसै त्रिकोणात्मक सिरिजको आफ्नो अन्तिम खेलमा बलियो टोली स्कटल्यान्डलाई 5 विकेटले हराउँदै नेपाल पुनः लयमा फर्किएको छ। तर यस त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाललाई अमेरिकाले 3 विकेटले पराजित गरेको थियो। यस खेलमा कप्तान रोहित पौडेलले 96 रनको इनिङ्स खेलेका थिए। साथै आक्रामक सुरुवातका बावजुद नेपालले स्कोर बोर्डमा धेरै रन जोड्न सकेको थिएन। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। दोस्रो खेलमा स्कटल्यान्डलाई 154 रनमा अल आउट गरेको नेपालले बलिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। यस खेलमा आरिफ शेखले नेपालका लागि उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीको ब्याटिङ फर्म चिन्ताको विषय बनेको छ। एक दिवसीय क्रिकेटमा दिपेन्द्रको ब्याट लामो समयदेखि चल्न सकेको छैन। शीर्ष क्रममा आसिफ शेख, अनिल शाह र कुशल भुर्तेलले राम्रो ब्याटिङ गर्नु आवश्यक छ। स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा 10 विकेट र दोस्रो खेलमा 71 रनको विशाल अन्तरले पराजित भएको अमेरिकाले घरेलु सिरिजमा राम्रो प्रदर्शन गर्न सकेको छैन। यस सिरिजमा आफ्नो अन्तिम खेल खेलिरहँदा अमेरिका 2 अङ्क जोड्ने लक्ष्यमा हुनेछ। दुई टोलीबीच हालसम्म खेलिएका 8 ओडिआईमा नेपालले 4 र अमेरिकाले 3 खेल जितेको छ। एक खेल बिना नतिजा समाप्त भएको छ। लिग 2 अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। रोहित पौडेलको टोलीले 10 मध्ये केवल 2 खेल जित्दै 5 अङ्क जोडेको छ। लिग 2मा कठिन लयबाट गुज्रिरहेको नेपाल प्रतियोगितामा आफ्नो स्थिति सुधार्न चाहन्छ। अर्कोतर्फ अमेरिकाले बलियो प्रदर्शन गरेको छ। अमेरिका 11 खेलमा 7 जितसहित 14 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।